अहिलेको समयमा नेपालमा के हुन्न भनेर वैदेशिक रोजगारमा गइरहेको क्रममा वैदेशिक रोजगार छोडेर भने नेपालमै कृषिबाट केही हुन्छ भनेर लागिरहनु भएको छ यम बहादुर चेम्जोङ। उहाँ वैदेशिक रोजगारको क्रममा इराक मकाउमा गरी 13 वर्ष वैदेशिक रोजगारमा बिताउनुभयो। अहिले उहाँ काठमाडौँको टोखामा कृषि फार्म सञ्चालन गरी कृषि क्षेत्रमा लागिरहनु भएको छ। चेम्जोङले टोखामा 10 रोपनी जग्गा भाडामा लिएर वाई बी एग्रीकल्चर फार्म सञ्चालन गर्नुभएको छ। उहाँले तरकारी खेती, कुखुरा पालन लगायत मिश्रित तरकारी बाली लगाउनु भएको छ। उहाँ भन्नुहुन्छ, आफैले उत्पादन गरेर बिक्री गर्यो भने राम्रो हुन्छ।
यो टमाटर अहिले फलिरहेछ भने अरू चाहिँ हरियो भर्खर रोपेको टमाटरहरू लगभग एक महिना मात्रै भएको टमाटरहरू छन्। एउटा मात्रै बाली लगाउँदाखेरि हामी किसानलाई अब समस्या पर्ने, विभिन्न समस्या पर्ने कारणले हामीले स्टेप स्टेप बाली लगाउने गरेका छौँ, मिश्रित बाली लगाउँछौँ। अहिले 10 रोपनी जग्गा छ टोटलमा। यो चाहिँ एउटा 10 रोपनी जग्गा हो। अहिले चण्डेश्वरीमा पनि छ मेरो। यो बालीबाट उत्पादन आफैले बजार म्यानेजमेन्ट गर्न सक्यो भने धेरै राम्रो छ। तपाईँको भन्नुपर्दा हामीले लगभग लगभग 2 वर्ष भयो टोखा नगरपालिका वार्ड नम्बर 3 को वडाध्यक्षको सहकार्यमा, टोखा नगरपालिका 3 वडाको सहकार्यमा हामीले एउटा कृषि बजार यहाँको स्थानीय किसान मिलेर हामीले एउटा बजार सञ्चालन गरेका छौँ। लगभग लगभग सानो भोलममा गर्ने किसानले त्यही बजारमा बेचेर बिचौलियाले नदिकन हामीले चाहिँ राम्रो तरिकाले बेच्न पाएका छौँ। नेपालको रिटायर आर्मी हो। त्यसपछि म वैदेशिक रोजगारमा म 13 वर्ष विदेश बसेर आएर आफ्नै देशमा के गर्नुपर्छ भनेर 74 सालदेखि कृषि कर्ममा लागेको छु।
फार्ममा उहाँले 5 जनालाई पनि रोजगारी दिनुभएको छ। यसरी कृषि उत्पादन र कृषि व्यावसायिक क्षेत्रमा चेम्जोङ जस्तै युवाहरू उत्पादन र कृषि क्षेत्रमा लाग्ने हो भने कृषिबाट समृद्धि र आय आर्जन गरी देशमै रोजगारी बन्न सकिने देखिन्छ। हरि भेटुवालको एक रिपोर्ट।